2070 साल वैशाख 30 गते म नेपाल सरकारको 30 वर्ष सर्भिस गरी लेखा अधिकृत रिटायर भएपछि गैँडाकोट नगरपालिका वडा नम्बर 13 निवासी वयोवृद्ध चुडामणि गौतम बुवाले यो दुर्गा मन्दिर धेरै पहिलेदेखि स्थापना भएको हो, यो दर्ता हुन पनि सकेन, यसको आफ्नै जग्गा जमिन पनि ऐलानीमा बनेको छ, यो दुर्गा मन्दिर दर्ता गरेर चाहिँ ल्याइदिनुहोस्, म 10,000 रुपियाँ खर्च दुर्गा मन्दिरको चाहिँ दर्ता गर्न लाग्ने खर्च म बेहोर्छु र 1 लाख रुपियाँ अक्षय कोष पनि स्थापना गरिदिन्छु, तपाईँले पहल गरेर न्यूनतम 10 लाख रुपियाँ यसको अक्षय कोष मूलधन खर्च गर्न नपाइने गरी गुठीको रूपमा चाहिँ रकम जम्मा गरेर त्यसको चाहिँ आयस्थाबाट मन्दिरको पुजारी लगायत बिजुली खर्च, खानेपानी र चाहिँ टेलिफोन लगायत अन्य प्रशासनिक खर्च चलाउने भन्ने कुरा उहाँले उब्जाउनु भयो र सोही दिन 51 जना संस्थापक सदस्यहरूको भेला बसी मेरै अध्यक्षतामा 11 सदस्यीय तदर्थ समिति गठन गरी 5 पटकसम्म तदर्थ समितिको बैठक बसी 2070 साल पुस 1 गते नेपाल सरकारबाट यो कानुनी मान्यता प्राप्त दुर्गा मन्दिर हो। त्यसपछि यसले प्रथम साँढ सभा गरियो र श्री चन्द्रदत्त सापकोटाकै अध्यक्षतामा 13 सदस्यीय व्यवस्थापन समिति गठन गरियो र त्यो समितिको म सदस्यमा थिएँ र तपाईँको चाहिँ त्यो तत्कालीन समय मलाई चाहिँ दुर्गा मन्दिरको प्रवक्ता पनि तोकिएको थियो। र अनि प्रारम्भिक साँढ सभापछि दोस्रो साँढ सभा गरियो। दोस्रो साँढ सभा एवं अक्षय कोष स्थापना घोषणा सभा बनाइयो र हामीले 10 लाखदेखि 15 लाखसम्मको अक्षय कोष स्थापना गर्ने भनेर चाहिँ दोस्रो साँढ सभाबाट चाहिँ हामीले चाहिँ अक्षय कोष स्थापना घोषणा सभाबाट चाहिँ पास गरियो र दोस्रो साँढ सभा बसेर दोस्रो साँढ सभा अगाडि नै यो चाहिँ कैलाश क्षेत्रभित्रको मन्दिर भएको हुँदा यसलाई चाहिँ साबिक मुकुन्दपुर गाविसको 8, 9, 2 र 1 र 4 नम्बर क्षेत्रलाई कैलाश क्षेत्र नामाकरण गरी 10 वर्षे कैलाश क्षेत्रको दुर्गा मन्दिर 10 वर्षे गुरु योजना बनाउने भनी तत्कालीन सञ्चालक समितिका सहसचिव प्रेमलाल पौडेलको अध्यक्षतामा चाहिँ पूर्वाधार कैलाश क्षेत्र पूर्वाधार विकास मूल समिति गठन गरियो। उहाँकै अध्यक्षतामा बसेको बैठकले प्रत्येक वार्डबाट एकजना र थारू समाजबाट एकजना र महिलाबाट एकजना गरेर र सङ्घ संस्थाबाट मेरै अध्यक्षतामा चाहिँ कैलाश क्षेत्र योजना कार्यान्वयन तथा विकास समिति भन्ने गठन गर्यो। त्यसले सबैको राय सल्लाह लिएर तत्कालीन समयमा चाहिँ हाम्रो मुकुन्दपुर गाविसका चाहिँ सचिव एवं अध्यक्षज्यू पुण्यप्रसाद पौडेल र छविलाल इन्जिनियर ढकाल इन्जिनियरको सहयोगमा 10 वर्षे गुरु योजना पास गराइयो। उहाँको सहयोगमा 10 वर्षे गुरु योजना पास गराएर पहिलो काम गैँडाकोट 13 को सिखरोली गाउँ धार्मिक पर्यटकीय गाउँ हो भन्ने चिनारीको रूपमा चाहिँ बेलिया बजारमा चाहिँ बोर्ड राख्ने काम दुर्गा मन्दिरको आफ्नै कोषबाट गरियो। त्यसपछि तपाईँको चाहिँ दोस्रो काम अक्षय कोष स्थापना गर्नको लागि चाहिँ 10 लाख रुपियाँ अक्षय कोष स्थापना गराएर 5 लाख रुपियाँ बिकुमा, 5 लाख रुपियाँ साबिक कैलाश बचत ऋण सहकारी संस्था हाल मुकुन्दपुर साकोषमा राखियो। र त्यहाँदेखि तेस्रो कुरो नगरपालिकाबाट चाहिँ वातावरणीय संरक्षणको लागि चाहिँ 59,100 रुपियाँ लिएर चाहिँ हामीले चाहिँ एउटा धार्मिक प्रतीक्षालय बनाइयो। त्यसमा चाहिँ स्थानीय व्यक्तिहरू 82,000 सहयोग गरे, अरू र मन्दिरबाटै 44,000 गरे, लगभग 2,95,000को लागतमा चाहिँ त्यो प्रतीक्षालय निर्माण गरियो। र चाहिँ मन्त्रालय संस्कृति तथा पर्यटन मन्त्रालयबाट चाहिँ 95,285 रुपियाँ ल्याएर हामीले त्यो बाल कम्पाउन्ड गर्ने काम सम्पन्न गरियो। र त्यसपछि हामीले चाहिँ 10 वर्षे गुरुयोजना अन्तर्गत भ्यू टावर निर्माणको लागि मध्यवर्ती उपभोक्ता समिति र नगरपालिकाको सिफारिस सहित लिएर मन्त्रालय नै पठाइयो र गएको दोस्रो नगर परिषदमा चाहिँ यहाँ भ्यू टावरको लागि चाहिँ केन्द्रीय स्तरमा माग गर्ने भनेर चाहिँ दोस्रो नगर परिषदको पुस्तिकामा पनि त्यो कुरा उल्लेख गरिएको छ। त्यसको लागि कार्यान्वयनको लागि पहल भइरहेको छ।
10 वर्षे गुरु योजनामा के के कुरा प्राथमिकतामा परेका छन्?
पहिला चाहिँ चिनारी बोर्ड, त्यसपछि तपाईँको चाहिँ त्यो धार्मिक प्रतीक्षालय, त्यसपछि त्यो चाहिँ बाउन्डरी र तपाईँको चाहिँ बाल उद्यान, भ्यू टावर र तपाईँको चाहिँ मन्दिरको चाहिँ नयाँ निर्माण र दाह संस्कार घाटको आधुनिक व्यवस्थापन र त्यो ठाउँको संरक्षणको लागि चाहिँ नारायण।